हेलो, नमस्कार, नमस्कार, नमस्ते, नमस्ते। हेलो, नमस्कार, नमस्कार, नमस्ते, नमस्ते। गुड इभिनिङ, नमस्ते, नमस्ते। ल, हाम्रो यो मिरास एकाडेमीको आज शुक्रबारको दिन 9:15बाट आइक्यूको फिडब्याक क्लास सुरु भएको छ, जुन तपाईहरुको खरिदारको बोस्ट परीक्षाको लागि अति नै इम्पोर्टेन्ट। खरिदारको बोस्ट परीक्षा जुन आउँदैछ त्यसको लागि अति नै इम्पोर्टेन्ट। अरू परीक्षा दिँदै हुनुहुन्छ त्यसको लागि पनि आइक्यू क्वेसनहरू प्र्याक्टिस, तपाईहरुले प्र्याक्टिस स्वरूप यो क्वेसन गर्न सक्नुहुन्छ। प्रश्न कहाँ आउँछ भन्दा तपाईले एप डाउनलोड गरेर एभ्री डे तपाईले दिन पाउनुहुन्छ। दिनभरि आफूलाई जति बेला समय तपाईको मिल्छ त्यति बेला तपाईले त्यो टाइममा इक्जाम दिन पाउनुभयो। टाइम चाहिँ 45 मिनटभित्र त्यो दिनुपर्ने हुन्छ 50वटा क्वेसनलाई, ठिक छ। त्यसमा जीके र आइक्यू दुईटै हुन्छ। अथवा फेसबुकमा हाम्रो बिहानै 6:30 बजेदेखि नै 6:30 बजे नै पब्लिस भइसकेको हुन्छ हाम्रो क्वेसन, आइक्यूको क्वेसन चाहिँ, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ। र बेलुका 9 बजे फिडब्याक हुन्छ, 9:15 फिडब्याक। हामी यो धेरै दिनदेखि गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलालाई हामी कन्टिन्यू गरौँ, ठिक छ। आइसक्नुभयो सबैजना? अमित पटेलजी, रञ्जिता भुजेलजी पनि आउनु भएको छ। ल मैले सुरु गरेँ। ल हेर्नु, पहिलो क्वेसनले के भन्दैछ? सिरिजको क्वेसन, जहिले आउने क्वेसन। सिरिजको क्वेसनले के भन्छ? 45, 68, 99, 187, 246, 313 भन्छ। अब यो धेरै धेरै बढेको जस्तो देखिँदैन, थोरै थोरै थोरैले नै बढिरहेको छ भने चाहिँ यसमा डिफरेन्स पहिला गर्न नछुटाउने, डिफरेन्स हेरिदिइहाल्ने हैन, डिफरेन्स हेरिदिइहाल्ने। यहाँ ग्याप छ 187, 246 र 313। यसको एन्सर कसले भन्नुहुन्छ? यसको एन्सर तपाईँले के गर्नुभयो ल भन्नुहोस्। यसको डिफरेन्स हेर्नु त, डिफरेन्स कति छ? 45बाट 68 जानुभयो, 23 बढेको हो। 68बाट 99 जानुभयो, कति बढ्नुभयो? 68बाट 99 जानुभयो हो, 68बाट 99 जानुभयो, कति बढ्नुभयो ल भन्नु त? 8 1 9 6 7 8 9, 31 बढ्नुभयो हो। 187बाट 246 भने कति बढ्दाखेरि आउँछ? 9 7 16 भयो हैन। यो कति बढ्दाखेरि 9 7 16 भयो, 8 5 13, 6 1ले यो भयो 3 3 5 भनेपछि यो 5 भयो हैन त। ल हेर्नु, यो तपाईँले के देख्नुभयो? यो सिरिज कस्तो देख्नुभयो? यहाँ हेर्नु नम्बरहरू तपाईँले यसो विचार गर्नु, यहाँ 23 आएको छ, यहाँ 31 आएको छ, यहाँ 59 आएको छ भनेपछि तपाईँले यतिबाट के विचार गर्नु पर्यो? सबै प्राइम नम्बर आएको छ। कस्तो प्राइम नम्बर हो? ल हेर्नु, 23 प्राइम नम्बर हो, ठिक छ। त्यसपछि अर्को प्राइम नम्बर के हो? 29 हो। 29लाई छोडेको छ अनि 31 लिएको छ हो, 31 लिएको छ यहाँ। अब 31 पछि कति लिएको होला हेर्नु, 31 पछि अर्को प्राइम नम्बर के हुन्छ? 37 हो। 37लाई छोडेको होला, 39 होइन। अब 41 हुन सक्छ। तपाईँले 41 जोड्नुभयो भने के हुन्छ? 41 तपाईँले जोड्नुभयो भने कति हुन्छ ल भन्नु त? 9 1 10, 9 4 13, 1 14, 140 आयो कि आएन? 41। अब फेरि के गरेको छ त? 41 पछि अर्को प्राइम नम्बर भनेको कति त? 47 हो, 47 हो। 47लाई के गरेको त यहाँ? छोडेको। 47लाई छोड्ने, 41 जोडियो यहाँ, 47 प्राइम नम्बर हो, 47लाई छोडियो। त्यसपछि अर्को 51 हो त होइन, 53 भनेपछि यो 53 जोडिएको हुन सक्छ। हेरौँ, यो मिल्नु पर्यो एउटा एउटा छोडेर। 23 छ यहाँ, 45मा 23 छ, 23 थप्दाखेरि 68 आउँछ, 68मा तपाईँले 31 थप्नुभयो भने यो आउँछ। 23 पछि 29 को छोडेर 31, 31 पछि तपाईँले कति छोड्नुभयो यहाँ? 31मा तपाईँले कति छोड्नुभयो त? अब 31 छ, 31 पछि अब अर्को प्राइम नम्बर भने कति हो त? 37 हो। 37लाई नलिने, म 39 होइन है। त्यसपछि तपाईँले 37 छोड्नुभयो, 41 लिनुभयो, 41 जोड्दा 140 आइरहेछ। अब अरू पनि मिलिरहेको छ छैन विचार गर्नु। 41बाट 43 हामीले छोड्ने हो, यो 43 छोडेको, 43 छोडेको हो, 43 छोडेको अनि यो 47 चाहिँ लिएको।
47। यही प्याटर्नमा यो कन्टिन्यू भइरहेछ, एउटा लिने एउटा छोड्ने, एउटा लिने एउटा छोड्ने भइरहेछ, एउटा लिने एउटा छोड्ने। भनेपछि यसको राइट एन्सर के हुन्छ होला? राइट एन्सर यसको के हुन्छ भन्दा यो प्याटर्न मिलिरहेछ, एउटा यहाँदेखिको एउटा प्राइम नम्बर लिने एउटा छोड्ने, एउटा लिने अर्को छोड्ने, यसरी डिफरेन्स भनेपछि 140 तपाईँको राइट एन्सर भयो। कति भयो राइट एन्सर? 140। 23 देखि माथिको प्राइम नम्बर एउटा लिने एउटा छोड्ने अल्टरनेट। यो क्वेसन 125 सेन्टिमिटर साइड भएको एक घनलाई सबै सतहमा रातो रङ लगाइएको छ, सबै सतहमा रातो रङ लगाइएको छ र त्यसपछि 25 सेन्टिमिटर साइड भएको सानो सानो घनहरूमा काटिएको छ। कम्तीमा दुई सतह रङ्गिएको भाग सानो घनहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। यो क्वेसनले के भनेको, घन भनेको के त? क्युब। घन भनेको के? क्युब। एउटा रुबिक्स क्युब तपाईँले देख्नु भएको छ नि, क्युब सबै साइड बराबर। 125 सेन्टिमिटरको साइड छ यो क्युबको, कति के सेन्टिमिटर साइड? 125 सेन्टिमिटर। यो कति छ भने 125 सेन्टिमिटर साइड छ यसको। कति सेन्टिमिटर छ त भन्दाखेरि 125 सेन्टिमिटर। यो क्युबको 125 सेन्टिमिटर भयो साइड है। 125 भन्नुको अर्थ यो पनि 125, यो पनि 125, यो हाइट पनि 125। यसमा चाहिँ अब यसलाई के गर्ने, 25 सेन्टिमिटर साइड भएको सानो सानो घनमा टुक्र्याउने भनेपछि 25 सेन्टिमिटरको टुक्र्याउने भनेपछि यो साइडमा कतिवटा बन्छ हेर्नु त। 125लाई प्रत्येकको 25 को लेन्थले गर्नुभयो भने 25 पञ्चे हुन्छ कि हुँदैन? भनेपछि 1 2 3 4 5, 1 2 3 4 5, पाँचवटा क्युब यसरी बन्दै जान्छ। यता बन्यो, फेरि यहाँ बन्यो, यसरी यसरी बन्दै जान्छ। 1 2 3 4 5, 5 सेन्टिमिटरको कति 25 सेन्टिमिटरको भनेपछि 5वटा बन्ने भयो, किनभने यहाँ 25 25 25 गर्नुभयो भने यो सबै जोड्दा 125 हुन्छ। भनेपछि यस्तो क्युबहरू यहाँ बन्ने रहेछ। यहाँबाट पनि यस्तो 5 2 3 4 5 यस्तो, यसरी कतिवटा बन्छ त भनेर सोधेको तपाईँलाई, कतिवटा बन्छ त भनेर तपाईँलाई सोधेको। भनेपछि अब हेर्नु त, यहाँ चाहिँ 5 5वटा साइडको बन्ने भयो। यहाँ 5वटा, 1 2 3 4 5, 1 2 3 4 5, 1 2, यहाँ पनि 5, 1 2 3 4 5, यहाँ पनि 5, 1 2 3 4 5, सबैतिर 5 5 को भनेपछि कतिवटा घन बन्ने भयो ल भन्नु, कतिवटा बन्ने भयो भन्दाखेरि टोटल बन्ने भनेको 5 5 5 5 को क्युब 125वटा बन्छ। यो 125वटामा अब रङ लगाएको छ सबैतिर, सबैतिर कलर गर्यो रे, सबैतिर कलर गर्यो भने कम्तीमा पनि दुईटा सतह रङ्गिएको कतिवटा छ भने चाहिँ कम्तीमा दुईटा सतह रङ्गिनु भयो। हेर्नुहोस्, म तपाईँलाई गनाउँछु। यो कुना कुना जति पनि छन् नि, यो कुना कुना, यो कुना कुनामा तिनवटा सतह रङ हुन्छ, तिनवटा सतह नै रङ लाग्छ, हो कि होइन? सबैतिर रङ लाउनु भयो भने यो तिनवटा सतहमै रङ लाग्छ, लाग्छ कि लाग्दैन? लाग्छ। भनेपछि यस्तो कतिवटा कुना छ? 1 2 3 4 5 6 7 8 भनेपछि दुईवटामा, दुईवटा सतहमा, दुई सतहमा रङ लागेको प्लस तीन सतहमा रङ लागेको जोड्नु पर्यो। चार सतहमा त लाग्दैन कुनैमा पनि, कम्तीमा दुई सतहमा लागेको। अब दुई सतहमा लागेको कतिवटा? तीन सतह। तीन सतहमा लागेको कतिवटा त? 1 2 1 2 3 4 5 6 7 अनि 8, आठवटा कर्नर। यो आठवटा दुईटा सतहमा लागेको कतिवटा छ? दुईटा सतहमा लागेको रङ हेर्नु, यसमा कलर लाउँदाखेरि यो फेस जुन छ नि, यसमा कलर लाग्छ कि लाग्दैन? सबैमा लाग्छ। एउटा यो क्युब भयो, अर्को यो क्युब भयो, अर्को यो क्युब भयो, भनेपछि यहाँ माथि पनि लाग्छ। यो हिसाबले कतिवटा रहेछ त भन्दा 1 2 3, यहाँ तिनवटा रहेछ, यहाँ तिनवटा रहेछ हैन, यहाँ तिनवटा भनेपछि यो एक लाइनमा तिनवटा, यो एक लाइनमा तिनवटा, यो तिनवटा, यो तिनवटा, यस्तो कतिवटा छ? 4 दुना 8, 9 10 11 12, 12वटा छ, प्रत्येकमा तिनवटा। 12 तिया 36 प्लस 8 गर्नुभयो भने 44वटा त्यस्तो फेस छ जहाँ चाहिँ 44वटा यस्तो फेस छ जहाँ चाहिँ कम्तीमा दुईटा फेसमा रङ हुन्छ।
त्यो मध्ये 36वटामा दुईटामा हुन्छ, 8वटामा तीनटामा हुन्छ। अनि तपाईँले कम्तीमा दुईटा भनेछ भनेपछि दुईटै जोड्दाखेरि चाहिँ 44वटामा तपाईँको के हुन्छ त, दुईवटा, कम्तीमा दुईवटा फेसमा कलर भएको हुन्छ। यो क्वेसन गरौँ। दिएको बिलहरू हेर्नुहोस् र कुन खण्डमा अन्तर छ पत्ता लगाउनुहोस्। कुन खण्डमा डिफरेन्स छ, डिफरेन्स कहाँ छ भनेर सोधिरहेको छ। डिफरेन्स भनेको तपाईँले यहाँ हेर्नुभयो serial number, serial number, particular particular, quantity quantity, unit price unit price, total price total price. यो मध्ये कहाँ मिस्टेक छ? पार्टिकुलरमा छ कि क्वान्टिटीमा छ कि युनिट प्राइसमा छ कि टोटल प्राइसमा छ? कहाँनिर मिस्टेक छ हेर्नु भनेको। पार्टिकुलर्समा हेर्नुहोस्, क्वान्टिटीमा हेर्नु, सबैमा हेर्नु पर्यो, यसमा त केही उपाय छैन। पार्टिकुलर्समा हेर्नु हो भने laptop laptop, external HDD HDD, Bluetooth speaker Bluetooth speaker, keyboard keyboard, webcam webcam, printer printer. यहाँ हेर्नु 5 12 8 15 10 3, 5 12 8 15 10 3, 65,000 7500 42 50, 65,000 7500 42 50, 12,000 2300 1 8, 12,000 1200 1200 2300 1 8 5 0 0। टोटल प्राइसमा हेर्नु 325 0 0 0, 90,000, 34,000, 18,000, 23,000, 5 5 5। यहाँ मिस्टेक भेट्यो, लास्टमा आयो पुरै हेर्दाखेरि यहाँ आएर मिस्टेक भेट्यो कि भेटिएन? यहाँ मिस्टेक भेट्यो कि भेटेन भनेपछि केमा मिस्टेक रहेछ? यो टोटल प्राइसमा मिस्टेक भयो। यो टोटल प्राइस म्याच भएन के, यो तपाईँको एउटा हो, यो अर्को, यो दुईटामा चाहिँ कहाँनिर म्याच भएन भन्छ, यो चाहिँ टोटल प्राइसमा म्याच भएन। किनभने तपाईँले यहाँ मिस्टेक देख्नुभयो नि त, यहाँ 5 5 5 छ, त्यहाँ 5 5 0 0 0 मात्रै छ भनेपछि टोटल प्राइसमा तपाईँको म्याच भएन। यसरी तपाईँले छुट्याउनु। यो क्वेसन गरौँ। त्यो विकल्प चयन गर्नु जसमा दुई सङ्ख्याहरू जस्तो सम्बन्धमा छन्, विकल्पमा भएका सङ्ख्याहरू पनि त्यस्तै सम्बन्धमा हुनु पर्यो। भनेको यो समरूपता, सांख्यिक समरूपता, यो दुईटाको जस्तो रिलेसन छ त्यस्तै रिलेसन भएको दुईटा सङ्ख्या पत्ता लगाउनुहोस्, त्यस्तै भएको दुईटा पत्ता लगाउनुहोस्। यसको एन्सर भन्नुहोस् त। यसको उत्तर कति हुन्छ होला? यसको उत्तर कति हुन्छ ल भन्नुहोस्। 14बाट 450 कसरी पुगेको होला? 450 हेर्नु त, 450 को आधा कति? 450 को आधा कति? 225। 225 भनेको त यसको 14मा 1 थप्नुभयो, 14मा 1 थप्नुभयो भने कति आउँछ? 15 आउँछ। यो 15 को स्क्वायर गर्नुभयो भने कति आउँछ? 225। यसलाई डबल गर्नुभयो भने कति आउँछ? 450। भनेपछि यो 14 र 450 कसरी जोडिएको रहेछ त? 14 र 450 को सम्बन्ध कस्तो रहेछ? एक थप्ने, त्यसलाई स्क्वायर गरेर डबल गर्ने, त्यस्तो खालको रिलेसन कहाँ छ यहाँ? 31 1 32 को स्क्वायर गरेर यो डबल होइन, 20 को स्क्वायर 20 21 को स्क्वायर गरेर यो डबल हो होइन, 18 को स्क्वायर गरेर हो। हेर्नु 18 18मा 1 थपेर 19 गरेर हो, 18मा 1 थप्नु 19, 19 को जस्तो हेर्नु 18मा 1 थप्नुभयो भने कति हुन्छ? 19। 19 को स्क्वायर गर्नुभयो भने कति हुन्छ? 361। 361लाई डबल गर्नुभयो भने कति हुन्छ? 2 6 दुना 12 1 13 3 दुना 6 1 7, 722 भयो कि भएन? 722। तपाईँको राइट एन्सर कति? 722। ल साथीहरू सबैजनाले एकचोटि सेयर गर्नुभयो, हामीले 4-5 वटा क्वेसन गरिसक्यौँ। अब सबैजना साथीहरूले, अब भोलि कतिजना साथीहरू इक्जाम दिन पनि जाँदै हुनुहुन्छ होला, को को दिन जाँदै हुनुहुन्छ भन्नु त? को को इक्जाम दिन जाँदै हुनुहुन्छ? भोलि कोशी प्रदेशको पनि इक्जाम छ, भोलि नासुको पनि इक्जाम छ।
हैन? हामीले अहिले यो क्वेसनहरू गर्दैछौँ फर्स्ट पेपरको। तपाईहरु कतिजना पढि पनि राख्नु भएको छ कि इक्जाम दिने तयारीमा हुनुहुन्छ होला, भोलि सेन्टरमा पनि कोही पुगिसक्नु भएको छ होला, हैन? तपाईहरुको इक्जाम राम्रो होस् यदि कोही हुनुहुन्छ भनेदेखि। अहिलेलाई हामीले यो सेयर गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्। हाम्रो यो लाइभ सेसन फेसबुकबाट जहिले आइरहेको छ, इक्जामसम्म आउँछ। तपाईहरुको इक्जामसम्म फेसबुक लाइभ हुन्छ, खरिदारको इक्जामसम्म। त्यतिन्जेलसम्म तपाईले प्र्याक्टिस गर्नुभयो भने तपाईको धेरै कन्फिडेन्स बढ्छ। मोडल क्वेसनहरू सेम यही क्वेसनमा आउँछ। सेयर गरिदिनुहोस् सबैजनाले। अमित पटेलजी, मनिषा सोनी दहित, धनीराम यादवजी, रञ्जिता भुजेलजी, सेयर गरिदिनुहोस्। सबै साथीहरूले सेयर गरिदिनु ल, सेयर गरिदिनु, सेयर गरिदिइहाल्नु त ल। अनि त्यसपछि हामी अगाडि बढिहाल्छौँ ल। सेयर गरिदिनुहोस् त, सेयर गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्। यो क्वेसन प्रिपरेसनमा हाम्रो टिम धेरै मेहनत गरेर खटेको छ, तपाईँहरूले सेयर मात्र गर्नुपर्छ, सेयर मात्र गरिदिनुहोस्, सेयर गरिदिनु ल। सेयर गर्नुभयो, सेयर गरिदिनुहोस् ल। यो क्वेसन गरौँ। यहाँ के भन्छ, दिएको चित्रहरूको क्रम पुरा गर्नुहोस्। यसको क्रम पुरा गरौँ। क्रम भनेको सिरिज, सिरिजको क्वेसन। सिरिजमा चित्रहरू हेर्दै जाउँ, चित्र हेर्दै जाउँ त यहाँ के निर के भएको छ? पहिलो चित्रबाट दोस्रो चित्र जानुभयो, यहाँ के भएको छ? यो तिर जस्ताको तस्तै छ। यो तिर के भएको छ? यो दुईटा चाहिँ यस्तो दुईटा भएको छ। फेरि यहाँ जाँदा यस्तो दुईटा, फेरि यस्तो दुईटा, यस्तो दुईटा, तिर यसरी गइरहेको छ, हैन? अरू के भएको छ त? यो सर्कल हेर्नु त, यो सर्कल यो कुनामा थियो, अब यो कुनामा आयो, अब यो कुनामा आयो, अब यो कुनामा आयो, अब यो कुनामा, अब कहाँ आउँछ? अब कहाँ आउँछ? यहाँ आउँछ कि आउँदैन? यो कुनामा, यो कुनामा आएको कहाँ कहाँ छ त? यहाँ र यहाँ छ। अब त्यसपछि तपाईँको कस्तो हुन्छ त भनेर हेर्नुभयो भने हेर्नु, अब यो तिरमा के छ त? एउटा यो हरायो, यहाँ हरायो, यो आउँदा यो पनि हरायो, एउटा एउटा हराउँदो रहेछ टुप्पो। यहाँ आउँदाखेरि अब यो टुप्पो फेरि हरायो, यो टुप्पो पनि यहाँ आउँदा हरायो। अब चारवटा हराइसक्यो, अब फेरि के हुन्छ? फेरि आउँछ, फेरि आउँछ। अब एउटा आउनु पर्यो, एउटा आएको कहाँ छ ल भन्नु? एउटा आएको त एमा छ नि त। भनेपछि तपाईँको त्यहाँ आएको फेरि एउटा गर्नु पर्यो, किनभने यसपछि त फेरि आउँछ नि त, होइन? तिर पनि यस्तो हुन्छ है, यस्तो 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 भइसक्यो भनेपछि यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ र एउटा आउँछ। अब कहाँ आएको छ त? यहाँ आएको। नासुको लागि पनि हुन्छ, हुन्छ। यो तपाईँको खरिदार, स्पेसली खरिदारको क्वेसनको तिन चारवटा क्वेसनहरू चाहिँ फरक छन् खरिदार भन्दा। त्यो खरिदारको मोडलको क्वेसन हो यो, तर नासुको इक्जाम दिँदै हुनुहुन्छ भने पनि अब नासु पनि त यो सोध्छ नि, सिरिज, फिगर सिरिज त। मनिषाजी है, ठिक छ। वेद प्रसाद धिमालजी, सिरिजको क्वेसन। अर्को क्वेसनमा जाउँ हामीलाई, कोडिङ डिकोडिङको। यस्तो क्वेसन हामीले क्लासमा पनि गरेका थियौँ, इक्जाममा पनि सोध्छ। कोडिङ डिकोडिङको क्वेसन हेर्नु त। कोडिङ डिकोडिङको कुनै कुनै कोड भाषामा your attention प्लिजलाई के लेखिन्छ अरे? कुनै कोड भाषामा your attention please यसलाई के लेखिन्छ? PUW CUW ZUW। यस्तो क्वेसनमा जहिले पनि के हेर्ने भनेको छ मैले? कमन। फेरि के भन्दैछ यहाँ? काइन्ड एटेन्सनलाई के भन्छ? काइन्ड एटेन्सनलाई MUWZUW। अनि प्लिज पे एटेन्सनलाई के लेखिन्छ? प्लिज पे एटेन्सन यसलाई के लेखिँदो रहेछ भन्दाखेरि PUWZUW RUW यस्तो लेखियो। अब तपाईँलाई सोधेको के छ यसमा? पे को कोड के हो? पे को कोड के हो भनेर सोधिरहेको छ। यो पे को कोड के हो भनेपछि तपाईँले यसैलाई हेर्नु पर्यो। यसमा भएका अरू कमनहरू कहाँ कहाँ छ? प्लिज भन्ने कमन कहाँ छ हेर्नु, यसमा छ, यसमा छ, होइन, यसमा छ, यसमा छ प्लिज भनेपछि यसलाई र यसलाई हेर्नु, यसलाई यसलाई हेर्दाखेरि प्लिज प्लिज कमन छ। यसमा के कमन? PUW PUW भनेपछि प्लिज भनेको के रहेछ त? PUW रहेछ।
कमन हेर्ने। अब एटेन्सनको हेर्नु, एटेन्सन यहाँ छ, एटेन्सन यहाँ छ, यो दुइटामा के कमन आयो? जेडयुडब्लु जेडयुडब्लु भनेपछि यहाँ पनि एटेन्सन एटेन्सन, यहाँ पनि जेडयुडब्लु भनेपछि एटेन्सनको कोड जेयुडब्लु नै हो। एटेन्सनको जेयुडब्लु भनेपछि पिएवाई पे, पे को कोड के हुन्छ त? बाँकी के छ यहाँ? आरयुडब्लु। पे को कोड के हुन्छ? आरयुडब्लु। ठिक छ, पे को कोड के हुने भयो त? आरयुडब्लु। इक्जाममा यसै गरी गर्ने हो। यसमा तपाईले लेख्नु चाहिँ पर्दैन, यहाँबाट गर्नु न। यो दुईटामा के कमन छ? काइन्ड एटेन्सन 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 छ, पियुडब्लु सियुडब्लु जेडयुडब्लु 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 रहेछ। एटेन्सन भने जेडयुडब्लु भनेर यसरी तपाईले थाहा पाउनुहुन्छ। यही गर्ने, नलेख्ने इक्जाममा यो लेख्यो भने टाइम लाग्छ नि त, नलेखिकन यहाँबाट सर्टसिट गर्ने। यो क्वेसन गर्नु ल। दिएको ढाँचालाई ध्यानपूर्वक अध्ययन गर्नुहोस् र दिएका विकल्पहरूमध्ये प्रश्नवाचक चिन्हको स्थानमा आउन सक्ने सङ्ख्या छान्नुहोस्। प्रश्नवाचक चिन्हको ठाउँमा आउन सक्ने सङ्ख्या यो ठाउँमा के के आउँछ भनेर तपाईँले सोधे, यो ठाउँमा के के आउँछ त? यो कसरी बढेको छ, कसरी घटेको छ? यहाँ के छ भनेर विचार गर्नु। 3 र 4, 3 र 4बाट 7 आएको छ, 3 र 4बाट यो जोडेर आएको होला, यो दुईटा जोडेर यहाँ आएको छ, यो दुईटा मल्टिप्लाई गरेर यहाँ आएको छ, होइन त? यो दुईटा जोडेर यहाँ आएको छ। अब यो दुईटा हेर्नु, यो दुईटा के गरेर जोडेर आएको छ, यो दुईटा मल्टिप्लाई गरेर यहाँ आएको छ। यो दुईटा 4 र 3 7 हो। लजिक के रहेछ त्यसको? 4 प्लस 3 7, 4 इन्टु 3 12। त्यसै गरी 7 र 12 आयो, 7 र 12 आयो। अब यहाँ हेर्नु, अब 7 र 12 लाई जोड्दा 10 कसरी आयो त फेरि भन्नु होला है। यो सबै अङ्क अङ्कलाई जोडेको 2, यो 7 1 2, यो 10 आएको हो। भनेपछि यो 7 र 12 लाई मल्टिप्लाई गर्दा चाहिँ 84 भयो। यसरी गरेको भनेपछि यहाँ के आउँछ त? अब यहाँ के आउँछ त? यो सबैलाई जोडेको 1 3 8 4 0, 1 3 8 4 8 4 12 13 14 15 1 16, 16 हुने भयो। अनि यो दुइटालाई मल्टिप्लाई 13 इन्टु 840 गर्नुहोस्, कति आउँछ? 4 3 12 2 आउनु पर्यो, 1 13 इन्टु 840 19,020, 19,020, 10,000 होइन 19,020 आउनुपर्छ हो, 19,020 नै आउनुपर्छ। 10,000 त आउने चान्सै छैन, 19,000 नै आउनु पर्यो। 16 भयो ल, 16 भएको 10,920, 16 भएको यही त छ, 16 हुनु पर्यो, 10,900 के अरे 19,020 हुनु पर्यो मल्टिप्लाई गरेको। ठिक छ। यो क्वेसन ए बी भन्दा 25 वर्ष कान्छो छ, 15 वर्षपछि बी को उमेर सी को उमेर भन्दा दोबर हुनेछ, सी को वर्तमान उमेर बी को वर्तमान उमेर भन्दा 3 गुणा छ, ए को वर्तमान उमेर कति हो? यसमा के हुन्छ होला ल सोच्नु, यसमा सोच्नु त यहाँ एबिसी 3 जनाको दिइरहेछ। 15 वर्षपछि बी र सी को उमेर, बी को उमेर सी को भन्दा दोबर हुन्छ, सी को वर्तमान चाहिँ बी को वर्तमान उमेर भन्दा 3 गुणा छ भनेपछि वर्तमानमा सी र बी को 3 गुणा छ भनेपछि सी भनेपछि यो 3:1 होइन वर्तमान, भनेपछि यो रेसियो अहिले कति हो? 3:1। हालमा कति हो? 3:1। त्यसै गरी 15 वर्ष पछि चाहिँ कति हुन्छ? 15 वर्षपछि सी को उमेर भन्दा सी को वर्तमान उमेर 15 वर्षपछि बी को उमेर सी को उमेर भन्दा दोबर हुनेछ। 15 वर्षपछि बी को उमेर सी को उमेर भन्दा दोबर, सी को वर्तमान उमेर चाहिँ बी को वर्तमान उमेर भन्दा 3 गुणा रे। यो चाहिँ अलिकति यहाँ गडबड छ।
यहाँ गडबड नै छ, किनभने दोब्बर थियो फेरि तेब्बरको कुरा आइरहेछ। 15 वर्ष अगाडि बी को उमेर सी को भन्दा दोब्बर, सी को वर्तमान उमेर चाहिँ बी को वर्तमान उमेर भन्दा 3 गुणा छ। 15 वर्षपछि चाहिँ दोब्बर हुन्छ अरे। सी को वर्तमान उमेर बी को उमेर सी को उमेर भन्दा दोब्बर छ। यस्तो क्वेसन लियो भने यस्तो हेर्नु, बी को उमेर चाहिँ सी को भन्दा दोब्बर हुनेछ, तर सी को वर्तमान उमेर होइन कि बी को वर्तमान उमेर गर्नु पर्यो यसमा, किनभने दोब्बर र तेब्बर एउटाकै बढी हुन्छ नि, एउटाकै बढी हुन्छ, एउटाको कमी एउटाको बढी त हुँदै हुँदैन नि है। यो क्वेसनमा केही गडबड छ, यसमा केही सच्याउनै पर्ने भयो। जस्तै हेर्नु, म यसको सच्याउँछु हेर्नु है। मैले सच्याउँछु। ए चाहिँ 25 वर्ष कान्छो छ, बी भन्दा 25 वर्ष कान्छो। Age of B would be double, B को उमेर सी को भन्दा दोब्बर हुनेछ। सी को करेन्ट एज अफ बी, यो सी होइन यो बी को चाहिँ हुन्छ है, यो बी को उमेर चाहिँ सी को वर्तमान उमेर भन्दा 3 गुणा यस्तो हुनु पर्यो। बी को उमेर वर्तमान सी को उमेर भन्दा 3 गुणा भनेपछि यो 1 हुँदा यो 3, यो हाल। अनि 15 वर्ष पछि के हुन्छ? 15 वर्ष पछि चाहिँ कति हुन्छ अरे यो रेसियो? बी को उमेर दोब्बर हुन्छ अरे। भनेपछि यस्तो बेलामा के गर्ने? 15 वर्षको ग्यापमा हो, यस्तो क्रस गर्छौँ हामी होइन। 2 1 2 3 1 3 माइनस 2 1 भयो, 15 1 15 दुना 30, 30 माइनस 15 15 भनेपछि 1 भने 15 रहेछ, 1 भनेको 15 रहेछ, 3 भनेको 15 तिया 45 रहेछ। हालको उमेर सी को 15, बी को 45। तपाईँलाई के भन्दैछ? ए को वर्तमान उमेर कति हो भनेछ। ए को वर्तमान उमेर कति हो? अब हेर्नु, बी को वर्तमान उमेर 45 हो, ए को कति त? ए त बी भन्दा 25 वर्ष कान्छो भनेपछि ए को उमेर त 45बाट पनि 25 वर्ष कान्छो भनेपछि 25 वर्ष कम गर्नु पर्यो भनेपछि ए को उमेर कति हुन्छ? 20। ए को उमेर 20 वर्ष। ए को उमेर कति भयो? 20 वर्ष हुने भयो ए को उमेर, ठिक छ। ए को उमेर 20 वर्ष हुने भयो। यसरी तपाईले गर्नु पर्यो। यहाँ क्वेसनमा बी र सी चाहिँ मिस्टेक भएको थियो। यो क्वेसन गर्नु ल, यसलाई फाइलिङ गरौँ, फाइलिङ गरौँ त, फाइलिङ गरौँ यसलाई फाइलिङ। यो तपाईको डेटसँग रिलेटेड डेट वाइज फाइलिङ छ। ल डेट वाइज फाइलिङमा सुरुदेखि अन्तिमसम्म जानु पर्यो, सुरुदेखि अन्त्य, सुरुदेखि हालसम्म भनेर भनेको छ हैन। ल यसलाई मिलाउनुहोस्, सुरुवातदेखि अन्तिमसम्म। यसको एन्सर कति हुन्छ? अब सुरुदेखि मिलाउनु त भनेको छ, त सजिलै भइहाल्यो। तपाईले सुरुदेखि मिलाउनु। ल पहिला के खोज्नु? 2075 76 76 75 75मा पनि 75 75 75 75मा पनि पहिला के आउँछ त? जेठ आउँछ नि त। 75मा पनि पहिला आउने त जेठ हो, भनेपछि 3 नम्बर पहिला हुनुपर्छ, 3 नम्बर पहिला हुनुपर्छ। 3 नम्बर आइसक्यो। त्यसपछि अब 1 र 5 खोज्नु। 1 र 5 मा कुन पहिला हो त्यही लगाइदिने, एन्सर सक्यो। 1 र 5 मा कुन पहिला हो? असोज 75, यो पनि यो फागुन, यो असोज, यो फागुन, असोज पहिला हो नि त। 3 5 हो भनेपछि राइट एन्सर तपाईँको थाहा भइसक्यो। अरूतिर दौडाउनु पर्दैन, आँखा दौडाउनु पर्छ त। पहिला 3 त्यसपछि 5 हुन्छ, थाहा भइसकेपछि अरूतिर आँखा दौडाउने, दौडाउनु परेन। यसरी आयो।
ल यो गरौँ। कुनै कोड भाषामा यदि पेनलाई 17 1 7 7 1 7 लेखिन्छ, कोड भाषामा पेनलाई 1 7 7 1 7 लेखिन्छ भने त्यही भाषामा क्यापलाई कसरी लेखिनेछ? कोडिङ डिकोडिङ, कोडिङ डिकोडिङको पनि तपाईँलाई दुईटा 4 मार्क्सको त सोध्छ। कोडिङ डिकोडिङको एन्सर भन्नुहोस्। कोडिङ डिकोडिङ, अब यहाँ हेर्नु त के लेखेको छ भन्दै पेनलाई के लेखिन्छ 1 7 1 4 या कतिवटा छ 5वटा भनेपछि कुनैको डबल छ यो 1 7 7 1 7। पेन भनेको 16 हो, 16मा 1 थपेको रहेछ। ई भनेको 5 हो, 5मा 2 थपेको रहेछ। एन भनेको 14 हो, यसमा 3 थप भनेपछि 1 2 3 थप्ने रहेछ। 1 2 3 क्यापमा 1 थप्ने, सी भनेको 3 भनेपछि 4 हुनु पर्यो। ए भनेको 1 भनेपछि कति थप्नु पर्यो 2, 2 थप्दाखेरि 1 र 2 मा 3 हुन्छ। पी भनेको 16, 16मा 3 थप्दा 19 भयो, भनेपछि 4 3 19, यसरी एन्सर मिल्यो। 4 3 19 हैन। पहिलोमा 1 थप्ने, दोस्रोमा 2, तेस्रोमा 3 थप्ने। तल दिएको चित्रमा चित्र यक्सको पानी प्रतिबिम्ब वाटर इमेज छान्नुहोस्। ल वाटर इमेज छान्नुहोस्। यसको वाटर इमेज के हुन्छ? कोडिङ र डिकोडिङको दुईटा क्वेसन आउँछ 4 मार्क्सको, डिस्टेन्स डिरेक्सनको दुईटा क्वेसन 4 मार्क्सको, फाइलिङको दुईटा क्वेसन 4 मार्क्सको, भेरिफिकेसनको दुईटा क्वेसन 4 मार्क्स, सिरिजको दुईटा क्वेसन 4 मार्क्सको, एनालोजीको दुईटा क्वेसन 4 मार्क्स हैन। त्यसै गरी क्लासिफिकेसनको दुईटा क्वेसन 4 मार्क्स, न्युमेरिकल रिजनिङको दुईटा क्वेसन 4 मार्क्सको। यसरी गर्दा गर्दै 20 मार्क्स पुगेन। यसको वाटर इमेज भन्छ। वाटर इमेज बनाउनु, वाटर इमेज बनाउनु भयो भनेदेखि वाटर इमेजलाई के गर्ने, यहाँ यस्तो बनाइदिने। ल यो सर्कलको यही सर्कल आउँछ, यो यतापट्टि गयो यसरी, यहाँ यसरी गयो, यो यतापट्टि गयो, यो यतापट्टि आउने भयो यस्तो। त्यसपछि यो यता आयो भनेपछि यो यता आउने भयो हैन, यस्तो अनि यस्तो, यस्तो हुनु पर्यो हैन। यस्तो हुनु, यो यहाँ आयो, यहाँ हेर्नुहोस् है, यो यहाँबाट तल झऱ्यो भनेपछि यो यता तल झऱ्यो, त्यसपछि यो माथि यता गएको छ भनेपछि यो चाहिँ यता आउनु पर्यो, यस्तो यस्तो चाहिँ हुनु पर्यो, यस्तो भनेपछि यस्तो चित्र कहाँनिर छ? यस्तो चित्र बीमा छैन त, हेर्नु त। ए ऐनाबाट जति पर त्यति पर बनाउने, यो कति पर, यो त्यति नै पर, यो कति पर छ त्यति नै पर, यो कति पर त्यति नै पर। यो क्वेसन गरौँ। 7 मित्रहरू सुखी, प्रिन्स, केतन, विशाल, महिमा, क्रिस र नैतिक एक गोलो टेबल भएर बसेका छन् भन्ने बित्तिकै तपाईँले सर्कुलर एरेन्जमेन्ट छ भनेर थाहा पाउनुभयो। सर्कल एउटा बनाइहाल्नुहोस्। कतिजना मान्छे छन्? सुखी, प्रिन्स, केतन, विशाल, महिमा, कृषि र नैतिक, 1 2 3 4 5 6 7 जना भनेपछि 7 जना बनाइदिइहाल्नु। 7 जना छन् यहाँ, 1 2। अब बराबर दूरीमा भनेको छ कि के भनेको छ? बराबर दूरी भनेको छ भने बराबर दूरी बनाउनु पर्यो, न त जरुरी भएन। अब कता ढाड चाहिँ उतापट्टि फर्काएर रे, ढाड कता फर्काएर हेर्नु त, केन्द्रतिर पछाडि फर्केका छन्। केन्द्रतिर पछाडि भनेपछि यसरी फर्केका छन्। 1 2 3 4 5 6 7 यसरी बसेका छन्। यसरी 7 जना बसेका छन् हो भने के के दिन्छ त्यसलाई प्रयोग गर्दै जानु। अब सुखी प्रिन्सको तुरुन्तै दायाँतिर बसेको छ भनेको राइट नेक्स्ट, राइट ठ्याक्कै राइटमा, इमिडिएट राइट। सुखी चाहिँ प्रिन्सको तुरुन्तै दायाँ भनेपछि प्रिन्सलाई कतै राख्नुभयो भने उसको तुरुन्तै दायाँ भनेको सुखी, यहाँ बनाउनु भयो सुखी। नैतिक र क्रिस विशालको तुरुन्तै बायाँ वा दायाँतिर बसेका छैनन्। अब त्यो दुइटै छँदै छैन, नैतिक र क्रिस विशालको। अब यहाँ तपाईँले नैतिक क्रिस विशाल केही थाहा नै छैन भने त्यसलाई अहिले प्रयोग नगर्नु। बाँकी हो विशाल प्रिन्सको बायाँतिर तेस्रो स्थानमा बसेको छ। प्रिन्सको बायाँतिर तेस्रो, प्रिन्सको बायाँतिर तेस्रो भनेपछि यो यतापट्टि प्रिन्स छ, उसको बायाँतिर तेस्रो। बायाँ भनेपछि कता पर्यो? प्रिन्स यता बसेको छ भनेपछि यतापट्टि दायाँ यतापट्टि बायाँ भयो कि भएन? ल यो चाहिँ अलिकति बिग्रियो, यो बिग्रियो है, कहाँ बिग्रियो भने यो बाहिरपट्टि फर्केर बसिरहेका छन् सबै भनेदेखि पहिलो लाइन हेर्नु त, सुखी प्रिन्सको तुरुन्तै दायाँतिर रे। प्रिन्सको तुरुन्तै दायाँ भनेपछि प्रिन्सलाई अलिक सजिलो ठाउँमा राखौँ न, यहाँ राखौँ न। तल राख्दाखेरि दायाँ बायाँमा कन्फ्युज भयो होला, तपाईँहरू कन्फ्युज नहुनुहोस्। प्रिन्स तपाईँहरू यता प्रिन्सबाट दायाँ भन्दा त अब सजिलो भयो नि त, यतापट्टि दायाँ यतापट्टि दायाँ को बसेको छ? सुखी, तुरुन्तै दायाँ हो, यहाँ सुखी बसेको। त्यसपछि अर्को के छ? नैतिक र क्रिस विशालको तुरुन्तै बायाँ दायाँ, यसलाई छोडिदिनु। विशाल प्रिन्सको बायाँतिर तेस्रो स्थानमा, प्रिन्सको बायाँतिर तेस्रो भनेपछि यहाँबाट पहिलो दोस्रो तेस्रो, यहाँ विशाल बसेको नि त, तेस्रो स्थानमा छ कि छैन? बायाँतिर बायाँ र बायाँ वा दायाँतिर तेस्रो स्थानमा छ, के बायाँतिर तेस्रो स्थानमा छ विशाल, प्रिन्सको बायाँतिर तेस्रो। महिमा विशालको तुरुन्तै दायाँतिर रे, महिमा चाहिँ विशालको तुरुन्तै दायाँ। अब दायाँ कता हो हेर्नुहोस्, यतापट्टि फर्केर बसेको छ भने दायाँ त यता हो नि त, दायाँ हो, महिमा तुरुन्तै दायाँतिर बसेका छन्। प्रिन्सको दायाँतिर तेस्रो स्थानमा को बसेको छ अरे? अब बाँकी को को छन् यहाँ? बाँकी को को छन् हेर्नु है। अब यो लाइन हामीले प्रयोग गरेर नैतिक र क्रिस विशालको तुरुन्तै बायाँ दायाँतिर बसेका छैनन्। नैतिक र क्रिस विशालको दायाँ बायाँ छैन रे, विशालको दायाँ बायाँमा नैतिक र क्रिस बसेको छैन। क्रिस यहाँ यहाँ र यहाँ यो दुइटै स्थानमा छैन भनेपछि नैतिक र क्रिस यो दुईटा ठाउँमा हुन सक्छ। नैतिक र क्रिस यो ठाउँमा जहाँ पनि हुन सक्छ, नैतिक यहाँ पनि हुन सक्छ, यहाँ पनि, क्रिस यहाँ पनि हुन सक्छ, जहाँ पनि। भनेपछि अब बाँकी को छ त? बाँकी को छ? बाँकी को छ? बाँकी यहाँ केतन त छ नि, केतन, केतन कि चेतन हो? केतन, केतन बाँकी छ, त्यो मान्छे यहाँ बसेको होला। अब तपाईँले सोधेको छ प्रिन्सको दायाँतिर तेस्रो स्थानमा को छ? प्रिन्सको दायाँ तेस्रो, पहिलो दायाँ, दोस्रो दायाँ, तेस्रो दायाँ। तेस्रो दायाँमा को छ? केतन छ कि छैन? तेस्रो दायाँमा केतन बसेको छ कि छैन? तेस्रो दायाँमा केतन बसेको छ। ठिक छ, यसरी बनाउने, सर्कल बनाउने, बाहिर बसेका छन् भनेर बनाउने, दायाँ बायाँ सुरुमा के के थाहा छ, के के फिक्स छ त्यसलाई चाहिँ बनाइदिइहाल्ने, अनि लास्टमा फेरि सुरुदेखि पढेर अनि फेरि फिक्स गर्ने। ल यसको तपाईँले बनाउनुहोस्। अनुकम्पाको क्रूरता भए चाहिँ विनम्रताको के हुन्छ? अनुकम्पाको क्रूरता भए चाहिँ विनम्रताको, हेर्नुहोस् विपरीत, क्रूर मान्छे अनुकम्पा भएको मान्छे, क्रूरता अनुकम्पा ठ्याक्क विपरीत छ भनेपछि के मान्छे विनम्रताको विपरीत के हुन्छ? एकदम अहंकार भएको मान्छे, होइन त? एकदम अहंकार भएको मान्छे, अहंकार भएको मान्छे, त्यसको विपरीत के हुन्छ त? विनम्र भएको मान्छे, विनम्रता, विनम्रता र अहंकार ठ्याक्क विपरीत भयो। यो विपरीतसँग सम्बन्धित एनालोजी। अनुकम्पाको क्रूरता भए चाहिँ विनम्रताको के हुन्छ? अहंकार। यो क्वेसन हो। यदि स्पेक्टेकल्स शब्दको पछिल्लो आधा भागलाई उल्ट्याएर लेख्ने हो भने सुरुबाट दोस्रो अक्षरको दायाँपट्टिको पाँचौं स्थानमा कुन अक्षर आउँछ? पाँचौं स्थानमा कुन अक्षर आउँछ रे? के भनेको? स्पेक्टेकल्स भन्ने शब्दको, स्पेक्टेकल्स भन्ने शब्दको तपाईँले के गर्नु, पछिल्लो आधा भाग, पछिल्लो आधा भनेपछि 1 2 3 4 5 6 7 8 9 10 भनेपछि यहाँदेखि भाग के गर्यो, उल्टायो, यस PECT लेख्यो। अब उल्टाइदियो, के लेखेर उल्टायो त भन्दाखेरि SELCA यति भाग उल्टाइदियो, उल्टो उल्टो भयो क्या। अब अगाडि जस्तो थियो त्योभन्दा उल्टो भने सुरुबाट दोस्रो अक्षरको, यो दोस्रो अक्षरको दायाँपट्टिको पाँचौँ, 1 2 3 4 पाँचौँ स्थानमा को आयो त? ई आयो कि आएन? ई आयो कि आएन? यहाँबाट पाँचौँ ई आएको होइन, ई आएको। गुड। राजु चौधरीजी, चेतन सुवेदीजी, समिता चौधरीले जीले मिलाउनु भएको छ यसको एन्सर। आधा भागलाई तपाईँले यति आधा भागलाई उल्टाइदिनु भयो, एससिएलइएस थियो त्यसलाई एसइएलसिए गरिदिनु भयो। अनि दोस्रोबाट चाहिँ दायाँपट्टि पाँचौँ, 1 2 3 4 5 ई आयो। त्यसरी ल हामीले 14वटा क्वेसन गरिसक्यौँ, अझै 6वटा क्वेसन छ। एकपटक सबैजनाले सेयर नगर्नु भएको साथीहरूले पनि सेयर गरिदिनु होला है। झन्डै मैले सेयर नगरिदिनु भनेर लेख्न आएको थिएँ है, हातले मिस्टेक भएर सेयर नगरिदिनु भन्नु लागेको थिएँ। अब तपाईँहरूले गरिदिनु हुँदैन, त्यही भएर मैले नगरिदिनु भन्न लागेको थिएँ होइन। गरिदिनु भन्दा गरिदिनु हुँदैन, नगरिदिनु भन्दा त गरिदिनु हुन्छ कि। प्रकाश भट्टजी, विनिता चौधरीजी, सन्तोष मणिकजीले सेयर गर्नुभएको छ। सेयर गर्नु त एक्चुअली सबैजनाले सेयर, सबैजना साथीहरूले जो जो लाइभमा हुनुहुन्छ सबैजनाले भोलिको परीक्षाको लागि सबैजनालाई शुभकामना। भोलिको लिखित परीक्षा र कोशी प्रदेशको परीक्षाको। ल अब अगाडि बढौँ हामी है। फेरि 15 नम्बर क्वेसन हेरौँ। 15 नम्बर क्वेसनमा के भन्छ? चार समूह अक्षर समूह दिएका छन् जसमध्ये भिन्न समूह छान्नुहोस्। Choose the odd one out. Odd one out छान्नु पर्यो। अड वान आउट, ल अड वान आउट भनेपछि आरसिएन, यस्तो बेलामा जहिले प्लेस भ्यालु नै लेखेर गर्ने। आरसिएन को प्लेस भ्यालु कति? आर भनेको 18, सी भनेको 3, एन भनेको 14 हो, वाई भनेको 25, जे भनेको 10, बी भनेको 2, यु भनेको 21, 6, क्यू 17। यो 5 16 1। यसको फरक फरक नै हेर्ने। 18बाट 3 पुगेको छ, कति फरक छ? 18बाट 3। अब यो 3लाई हामीले यसरी पनि लेख्न मिल्छ, 26 27 28 29 पनि लेख्न मिल्छ है। यसलाई 29, 18बाट 29 भने कति पुगेको? 11 थपेको, अब 29 छ। अब 3बाट 14, 3बाट 14 पनि 11 नै थपेको। 25बाट 10 गयो, कति हुन्छ? 25बाट 10, 25बाट 10, 10। अब यसलाई छोडिदिउँ मैले। यो हेर्नु त 6, 6 भने कति हुन्छ? 26 6 32 हुन्छ। 26लाई 6लाई 32 पनि भन्न मिल्छ नि त होइन। 26बाट उता 6 भनेपछि 21बाट यो हेर्दाखेरि 11 नै बढेको छ। यो 32, अब 6बाट 17 पुग्यो, यो पनि 11 नै बढेको छ। भनेपछि यो पनि सबै 11 11को फरक छ। हेर्नु न, यहाँबाट 11, यो 11, यो 11, यो 11। 5बाट 16 गयो, यो पनि 11। 16बाट 1, 1 भन्ने कति हो? 1 भन्नु र 27 भन्नु एउटै हो। 16बाट 27 भन्नु पनि 11। 1 भने 27 कसरी भन्दा 1 भनेको 26 पछि आउने हो नि त, 26 1 27 भनेपछि 26मा 1 जोड्दा पनि हुन्छ। भनेपछि फरक कहाँ आयो त? यही फरक आउँछ। हेर्नु 25 छ या 10 छ, 10लाई तपाईँले कति लेख्न मिल्छ? 26 10 36 लेख्न मिल्छ। 36 लेख्नुभयो भने यसमा 11 मिल्यो। अनि यो 10बाट 2 छ, 2 भने कति हुन्छ? 2 भने कति? 2 भने 26 2 28। यो घटाउँदा त -8 भयो नि त। यो मिलेन नि त, यो दोस्रो त मिलेन, दोस्रो प्याटर्नमा छैन। अरू सबै +11 +11मा छ, दोस्रो चाहिँ मिलेन, दोस्रोमा +11 र -8 छ। प्लेस भ्यालुबाटै हुन्छ। 99% क्वेसन यसको प्लेस भ्यालुबाट। ब्लड रिलेसनसँग रिलेटेड क्वेसन ल, ब्लड रिलेसन ब्लड रिलेसनको यो पनि कोडेड रिलेसन छ। यहाँ के भनेको छ यो क्वेसनले भने कोडेड। ए पर्सेन्ट बी को अर्थ ए बी को बहिनी हो, ए डलर बी को अर्थ ए बी को भाइ हो भनेर यो सबै फिक्स छ। अब तपाईँलाई यदि यो हुन्छ भने भनेर लेखेको छ भने यसलाई बनाउनु पर्यो। तपाईँले के बनाउनु पर्यो हेर्नु, आर पर्सेन्ट टी लेखेको छ भने चाहिँ आर पर्सेन्ट टीलाई कसरी बनाउने भन्दा यहाँ पर्सेन्ट पढ्ने। यो पर्सेन्ट भनेको के छ? ए पर्सेन्ट बी भने ए बी को बहिनी भनेपछि आर टी को बहिनी। तपाईँले यहाँ बनाउनुहुन्छ आर चाहिँ टी को बहिनी, टी को आर चाहिँ टी को बहिनी भनेपछि टी को बहिनी भनेपछि आर त महिला हो, त्यही भएर सर्कलमा राखेँ आर टी को बहिनी। टी र जेडलाई एन्डले छुट्याएको छ। एन्डको अर्थ के? ए बी की आमा, टी चाहिँ जेड को आमा, टी चाहिँ जेड को आमा भनेपछि जेड तल छ, छोरा हो कि छोरी हो थाहा छैन, तर जेड टी को चाहिँ जेड को आमा हो टी। अब जेड र डलर यस को अर्थ के? ए बी को भाइ, जेड यस को भाइ, जेड यस को भाइ, यस को हो थाहा छैन मलाई अहिले हो यस। अब यस एट the rate भी को अर्थ के? एट the rate को अर्थ यस भी को छोरा हो, यस चाहिँ भी को छोरा हो, भी को छोरा हो रे यस भी। अनि भी र सी को के रिलेसन छ हेर्नु त, भी एट the rate छ। यो एट the rate को अर्थ के हुन्छ? ए बी को छोरा भनेपछि भी सी को छोरा, भी चाहिँ सी को छोरा। अब यहाँ हेर्नु यो दुईजना के भनेको थियो? यो यस र भी को रिलेसन के थियो हेर्नु त, यस र भी को एट the rate थियो, ए बी की आमा हो भनेछ। एट the rate यो दुईटा सम्बन्ध हेर्नु त, ए बी को छोरा हो भनेपछि यस भी को छोरा हो, यस चाहिँ भी को छोरा हो भनेछ। भनेपछि यो छोरा, यो दुईटा चाहिँ दाजुभाइ भनेको थियो होइन क्वेसन, जेड त्यहाँ जेड र यस, जेड र यस दाजुभाइ भनेपछि यो दुईजना दाजुभाइ, अनि यो दुईजना यो आमा भइसकेपछि यो को हो त? छोरा हो, यो बुवा होइन त। यो दुईजना प्लसले छुट्याएको भी र टी भनेको लोग्ने स्वास्थ्य रहेछ। अब सीमा जाउँ हामी। सीमा के थियो त? भी एट the rate सीमा के थियो? एट the रेटले के भन्छ? भी चाहिँ सीको छोरा हो, सीको छोरा, सीको सिधा छोरा। अब सीको थाहा छैन मलाई, तर सी पर्सेन्ट why भने चाहिँ के छ? ए बी की बहिनी भनेपछि सी why की बहिनी, सी why की बहिनी। सी चाहिँ को रहेछ? वाई को बहिनी, केटी मान्छे। अब यदि यो हुन्छ भने कुन कथन सही छैन, कुन छैन भने चाहिँ तिनवटा सही छ, एउटा छैन। हेर, सी जेड को हजुरआमा भने हो, जेड को हजुरआमा हो, सी हो नि, हजुरआमा त हो नि, कतापट्टिको बुवातर्फको होइन त, हो त, यो उसको बुवा हो, बुवाको आमा हो, यो त ठिक छ, यसलाई केही गर्न पाइएन। टी सीको छोरी हो रे, हो, टी चाहिँ सीको छोरी हो होइन नि, टी त बुहारी हो, छोरी होइन, भनेपछि यो रङ छ, यो रङ छ, अरू सबै राइट होला। भी जेड को बुबा हो, भी चाहिँ यही जेड को बुबा हो, ठिक छ। टी यसको आमा हो, टी चाहिँ यसकै आमा हो। कुन गलत रहेछ यहाँ? टी सीको छोरी हो भनेर, यो टी भन्ने मान्छे चाहिँ सीको छोरी हो भन्ने कुरा गलत रहेछ। यो क्वेसन, यदि कुनै सङ्ख्याको 90% 621 छ भने त्यही सङ्ख्याको 20%को 50% कति हुन्छ? त्यही सङ्ख्याको 20%को 50% कति? कुनै सङ्ख्याको 90% 621, हेर्नु 90% भने कति? 90% भने कति हुन्छ? 9/10। 9/10 भनेको 621 हो। भनेपछि एक भनेको कति रहेछ त? 621 बाई 621 बाई 9 इन्टु 10 हो। यो भनेको टोटल 100% रहेछ। अब यसैमा चाहिँ के भन्दैछ त? यसको 20%, 20% भनेको कति हो? 1/5। 50% भनेको कति हो? 1/2। यसैको म मल्टिप्लाई गर्दिनँ, यसैको चाहिँ कति भनेको छ त? 20% भने 1/5ले मल्टिप्लाई गर्ने, 50% भनेको 1/2ले गर्ने। ल यो गरेर हेर्नु त कति भयो? 5 दुना 10 सक्यो, 9ले गर्नु, 9 6 जा 54 भनेपछि कति आउँछ? 2 2 भनेपछि 81 आउँछ, 9 9 जा 81, 69 आयो कि आएन? तपाईँको राइट एन्सर कति हुन्छ? 69। तपाईँको राइट एन्सर कति हुन्छ? 69।
तल दिएको चित्रमध्ये कुन अरूभन्दा फरक छ? फरक चित्र पत्ता लगाउनु पर्यो, कुन अरूभन्दा फरक छ, कुन अरूभन्दा फरक, डिफ्रेन्ट। अब उस्तै उस्तै चित्र, सेम चित्र आएको बेलामा रोटेसन मात्रै हेरे पुग्यो। सेम चित्र आएको सबै यो हेर्दा उस्तै छ नि भनेपछि रोटेसन फरक हुन्छ यसमा। रोटेसन यसमा के फरक हुन्छ? रोटेसन फरक हुन्छ। रोटेसन हेर्नु त ल, रोटेसन हेर्नुभयो भने आफै थाहा हुन्छ। ल हेर्नु, योबाट यो आउँछ, विचार गर्नु त, तपाईँले यसो विचार गर्नु, तपाईँले एउटा कुनै तिनवटा पोइन्टलाई लिए पनि हुन्छ। जस्तो यो सानो पोइन्ट लिन्छु, अनि यो चुच्चो पोइन्ट लिन्छु, अनि यो टाढाको पोइन्ट लिन्छु। यो यसरी तपाईँ जानुभयो हो कि होइन? यसरी तपाईँ जानुभयो होइन, तपाईँ यसरी जानुभयो। अब विचार गर्नु है, तपाईँ यसरी जाँदाखेरि यहाँ आइपुग्दाखेरि कुन डाइरेक्सन भयो हेर्नु त, यसरी गएको थियो, यसरी कुन डिरेक्सन भयो यहाँ आइपुग्दाखेरि? यति मात्रै हेर्ने हो भने कुनै यसरी हेरे हुन्छ क्या, यति मात्रै तपाईँले हेर्नुभयो भने पनि, यति मात्रै हेर्नुभयो भने यो कुन डाइरेक्सन आउँछ? क्लकवाइज जस्तो आउँछ। भनेपछि यहाँ यहाँ र यसरी यहाँ जानुभयो भने कुन डिरेक्सन देखियो? यो पनि क्लकवाइज जस्तो देखिन्छ। यो होइन नि, फेरि यो त एन्टी क्लक देखिन्छ। यति भाग मात्रै क्लकवाइज देखियो, यति भाग मात्रै क्लकवाइज देखियो। अब यहाँ हेर्नु, यहाँबाट यहाँ जानुभयो, यहाँ घुम्दाखेरि कुन देखिन्छ यो डिरेक्सन? यो पनि क्लकवाइज। यहाँबाट यहाँ जानुभयो, अब यहाँबाट यहाँ यसरी घुमेको हेर्नु त यो कुन डिरेक्सन देखिन्छ? यो एन्टी क्लकवाइज देखिन्छ कि देखिँदैन? क्लकवाइज एन्टी क्लकवाइजबाट सबै आउँछ। यो एन्टी क्लकवाइज देखियो भने चाहिँ यो भयो। भनेपछि यो तिनवटा एउटै फिगर हो। तपाईँले यसो घुमाएर राख्नुभयो भने यसैलाई यता घुमाउनु भयो भने यही भन्छ। यो तिनवटा एउटै हो, तर त्यो चाहिँ पुरै फरक नै पर्यो, पुरै फरक पर्यो। निम्न शब्दहरूमध्ये कुन चाहिँ अन्यभन्दा फरक छ? कुन फरक छ? किताब, कलम, साहित्य, कापी। भनेपछि त तपाईँहरूले मिलाउनु भयो। किताब, कलम, साहित्य, यो साहित्य होइन, यो बाहेक सबै के हुन् त? स्टेसनरीका सामान हुन् होइन, स्टेसनरी। यो बाहेक सबै स्टेसनरी हो, किताब, कापी, कलम भनेको। तर साहित्य भनेको त, साहित्य भनेको के हो त? साहित्य भनेको त एउटा के हो त? के अरे लिटरेचर हो, लिटरेचर हो। साहित्य भनेको तपाईँले छुन सक्नु हुँदैन कस्तो हुन्छ भनेर, तर यो कापी, कलम, किताब सबै छुन सकिन्छ, वस्तु हो। तर साहित्य भनेको चाहिँ के हो त? एउटा भाववाचक। साहित्य भनेको चाहिँ के हो त भन्दाखेरि लिटरेचर भन्ने मात्रै कुरो हो। यो किताब, कलम, कापी भन्ने त फरक भयो नि त, होइन त? साहित्य। यो क्वेसनलाई मिलाउनुहोस् वर्णानुक्रम अल्फाबेटिकल अर्डरमा। अल्फाबेटिकल अर्डरमा मिलाउँदा कस्तो हुन्छ? अल्फाबेटिकल अर्डरमा मिलाउनुहोस्, कुन अर्डर राइट? अल्फाबेटिकल अर्डर भनेपछि नेपालीमा इङ्ग्लिसमा दुइटैमा आउनुपर्छ है, नेपालीमा इङ्ग्लिसमा। यसलाई अल्फाबेटिकल अर्डर मिलाउनु त ल। अल्फाबेटिकल अर्डर मिलाउँदा पहिला कुन आउँछ भनेर विचार गर्ने। पहिला कुन आउँछ? दीपक, अनिल, रमेश, शिशिर। अ स्वर वर्ण पहिला आउँदैन त, प्रकाश पनि छ भने चाहिँ अनिल पहिला आउँछ नि त, अनिल पहिला आउँछ। त्यसपछि कुन आउँछ? त्यसपछि कुन आउँछ? अनिल पछि, अनिल पछि आउँछ प्रकाश, दीपक, रमेश र शिशिरमा कुन आउँछ? तथ the ध न प फ ब भ म, तथ the ध न, द आउँछ पहिला, त्यसपछि दीपक, त्यसपछि प फ ब भ म प्रकाश होइन त, त्यसपछि य र ल ब रमेश, य र ल ब स भनेपछि शिशिर। कुन प्याटर्न छ त यहाँ? अनिलको 3, दीपक 2, प्रकाश 1, रमेश 4, शिशिर 5। 3 2 1 4 5, 3 2 1 4 5 अर्डर कहाँनिर छ? 3 2 1 4 5 कहाँनिर छ? अप्सन बीमा छ। यस्तो फाइलिङको क्वेसन हो यो, फाइलिङसँग रिलेटेड क्वेसन पनि तपाईँले सोध्न सक्छ। अब हामी आइतबार भेट्छौँ, भोलि शनिबार भइहाल्यो।
भोलि एक दिन फिडब्याक हुँदैन। त्यसपछि आइतबार हाम्रो फेरि आइतबार बिहानैबाट तपाईँले इक्जाम दिन पाउनुहुन्छ। आइतबार बिहान तपाईँले फेरि इक्जाम दिनुहोला, बेलुका फेरि आउनुहोला, फिडब्याक क्लासमा जोडिनुहोस्। तपाईँको इक्जाम अवश्य राम्रो हुन्छ। फर्स्ट पेपरमा धेरै कम पास भइरहेका छन्, तपाईँहरूले मजाले मेहनत गरेर पास गर्नुहोला है त। पास गर्नुहोस् अनि लिखितको तयारी गर्नुहोस् क्या राम्रोसँग। फर्स्ट पेपर त पास मात्रै गर्ने त हो। यदि तपाईँ सङ्घीयमा सङ्घमा हुनुहुन्छ भने चाहिँ है, अरूतिर त फर्स्ट पेपरको पनि जोडिरहेछ, तर सङ्घको अब सङ्घमा चाहिँ पास मात्रै बनाएको छ नि त। ल बाई बाई गरौँ, बाई बाई, हामी आइतबार भेट्छौँ।